उहाँलाई नै त्यो शाक्यज रिपब्लिक अथवा उहाँ घर छोडेर दरबार त्याग गरेर हिँड्नुभयो, महाभिनिष्क्रमण त्यो जुन बाहिर निस्कनुभयो, निस्किसकेपछि जङ्गल अथवा चाहिँ नि जनावर, जङ्गली जनावरहरू अप्ठ्यारा बाटा कति गर्दै उहाँ हिँड्नु होला। हुन त रथमा गएको भनेको छ, सबैतिर रथ त कुद्दैन होला। अब त्यसपछि कति खोला थियो होला नि पुल नभएका, अब ती पार गर्दै कहाँ बास बस्नु पर्यो होला। अस्थि पन्जर मात्रै भएर तपस्या गरेको पहाडका उसमा पनि त देखाएको छौँ नि हामीले। त्यसो हुनाले उहाँलाई नै थाहा छैन म कहाँ आइपुगेँ भन्ने कुरा। अनि हामी को हो, त्यो चाहिँ नि यहाँनिर बोर्डर हो, यतातिर चाहिँ नि त्यो किचकिच गर्ने। त्यसो हुनाले यसमा त डिप्लोमेसीको कमजोरी हो नि। जस्तो अब बौद्ध सभ्यताको कुरा गऱ्यो भने अब तपाईँको चाहिँ नि भारतीय भूभाग र हाम्रो नेपाली भूभाग अहिले त बोर्डर छ, आधुनिक युरोसेन्ट्रिक, अहिले युरोपमुखी राष्ट्रवादको जुन सीमा राष्ट्रवादको कुरा छ त्यो त हामीले अब मान्न बाध्य छौँ, मन नपरे पनि परे पनि। अब किनभने हाम्रा मैथिली मिथिलाका मित्रहरू यता हुनुहुन्छ नेपाली, केही मिथिला पहिले पुरानो मिथिलाका उता हुनुहुन्छ। त्यस्तै बौद्ध सभ्यताका पनि केही उता हुन्थ्यो भएका छन्, केही यता भएका छन्। हुन त हिन्दुस्तानमा के भयो भने इन्डियामा चाहिँ नि पछि विभिन्न ऐतिहासिक चरण पार गर्दा त्यहाँ चाहिँ नि यो चाहिँ नि बुद्ध धर्म जुन एउटा ओरिजिनली त्यहाँ प्रादुर्भाव भएको थियो त्यो चाहिँ नि सप्रेस पनि त्यही भयो। र त्यो सप्रेस भएको बेला नेपालले, नेपाल हिमालयले, तिब्बतले, अरू पेरिफेरल क्षेत्रका चाहिँ नि क्षेत्रले चाहिँ नि बुद्ध धर्म बचाइदियो, जोगाइदियो।
जोगाइराख्यो
त्यो त स्पष्ट छ नेपालको then. अहिले हामी डिस्कस गरौँला समय भयो भने जस्तो लाग्छ। त त्यो अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ नेपालको। त त्यसो हुनाले त्यति बेर त यो बोर्डर बुद्धलाई त चाहिँ नि कहाँ पुगेको छु म, भारतमा छु कि कसको राज्यमा छु, कुन गणराज्यमा छु, त्यो राति विषयमा कहाँ पुगिरहेको छ, आफ्नो त्यो चाहिँ सहयोगीका साथ त्यो त थाहा छैन। उहाँलाई थाहा नभएको कुरा हामी कचकच गर्ने हामीको हो। अब त त्यसो हुनाले यो कुटनीतिमा यी कुराहरू ल्याउनु पर्यो। सांस्कृतिक बोर्डर रूप हुन्छ त्यति बेर त्यहाँ बोर्डर त्यो चाहिँ ब्रोडर भनेको ब्रोडर रूप हुन्छ, त्यो चाहिँ विशाल रूप, त्यसमा बोर्डर हुँदैन।
ब्रोडर,
त्यही रूपमा इन्डियन मित्रहरूसँग कुरा गर्नु पर्यो।
अर्थात् सीमाभित्र बद्ध गरेर हामीले सांस्कृतिक पक्षलाई, सांस्कृतिक महत्तालाई रोक्न सक्दैनौँ।
सक्दैनौ नि। तपाईँको चाहिँ नि मुक्तिनाथबाट बगेको पानी शालिग्रामी बगाउँदै बगाउँदै इन्डियामा पुग्छ तल गएर। त्यो पवित्र मुक्तिनाथमा त्यत्तिकै छ। उहाँहरू चाहिँ त्यो नदीको बहावबाट खोज्दै खोज्दै ठुला पण्डितहरू माथि आइपुगे होइन। अब हामी फेरि त्यो खोज्दै खोज्दै तल जान सक्छौँ, त्यहाँ रोकेर ए यहाँ चाहिँ बोर्डर छुट्यो, अब त्यो नदी त रोक्न सक्दैन त।
भनेपछि नेपालले सांस्कृतिक कूटनीतिलाई जुन ढङ्गले महत्त्व दिन सक्नु पर्थ्यो त्यो दिन नसक्दाको परिणति पनि अहिले हामीले बेहोरिरहेका छौँ।
हो, एकदम हो, एकदम हो। किनभने त्यसमा हाम्रो प्रमिनेन्स हुन्थ्यो। किनभने हामी अहिले जसले जतिसुकै अपव्याख्या गरे पनि, जतिसुकै कुत्सित रूपले अथवा नबुझेर नाइभपनले चाहिँ गरेको पनि हुनसक्छ। नेतै किन नहुन्, नाइभ त हुन्छन् नि। नेता चाहिँ तपाईँको चाहिँ नि खुर्पा चलाउन, तरबार चलाउन चाहिँ होला, राजा महाराजा पनि कहिले तरबार चलाउनमा चाहिँ च्याम्पियन हुन सक्छन्, तर संस्कृति बुझ्नमा च्याम्पियन हुन सक्छन् भन्ने त छैन नि। राजा त्यस्तै नेताहरू पनि हुनसक्छ। त्यसो हुनाले उहाँहरूले नबुझिदिएर पनि हुनसक्छ या बुझी बुझी कुत्सित उद्देश्यले पनि हुनसक्छ। जुन कुरामा हाम्रो प्रमिनेन्स हुन्थ्यो, भइरहेको थियो बुद्धको बेलामा, तपाईँ भन्नुहोस्, तपाईँको चाहिँ पछि ब्राइन हडसनको अध्ययन गरेँ नि मैले, नेपाल यो संसारमा बुद्ध धर्मको त्यो चाहिँ नि डिस्कभरी गर्दा, डिस्कभरी भनेर क्लेम गरे, त्यति बेर गर्दा कसका सामग्री चाहिँ खोजियो? नेपालका चाहिँ नि पोकाभित्रका सामग्रीबाट बुद्ध धर्मको रिडिस्कभरी भयो। बुर्नोफ, फ्रेन्च स्कलर बुर्नोफ र चाहिँ नि हडसनले त्यो त क्लेम गरेका किताबका ठेली त छन् नि। त्यो कुरा त पढ्नु नै पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, अनि हामीलाई आनन्द आउँछ, आहा नेपालीहरूले त्यसरी जोगाइदिएका छन्। हाम्रा के भन्नु नि तपाईँ, म भन्छु नि, यहाँ कहिलेकाहीँ अपव्याख्या हुन्छ। कसले बचाए? खसले बचाए, अघि मैले भने, नेवारले बचाए, मैथिलीले बचाए संस्कृति, थारूले बचाए, भोटमूलका तामाङहरूले, गुरुङहरूले बचाए, शेर्पाले बचाए, कसले बचाएनन्? तर त्यो बचाएको कुरा चाहिँ होइन होइन बचाएनन् भनेर चाहिँ व्याख्या
अर्थात् यसलाई के भनौँ भने यो जजसले बचाए यसको अन्यायमा नपारिकन चाहिँ सबैलाई जस दिने भन्दा पनि अहिलेको राजनीतिक उद्देश्य प्राप्तिका लागि सत्ता, राजनीतिको शक्ति, राजनीतिको जुन हामी एउटा नराम्रो बाटोमा यतिखेर घिस्रिरहेका छौँ त्यसमा आफूलाई कता फाइदा हुन्छ भन्ने ढङ्गले जुन व्याख्या गर्न थाल्यो यो चाहिँ सही हुन छैन।
हो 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 त्यो चाहिँ हामीलाई दुर्भाग्यको कुरा।
डाक्टर साहब, जस्तो अर्को एउटा कुरा गरौँ, यो सन्दर्भमा कुरा गर्दै गर्दाखेरि बौद्ध संस्कृतिको जुन आज हामी कुरा गरिरहेका छौँ, यो धर्म प्रति देशले कस्तो योगदान दियो नेपालका सन्दर्भमा कुरा गर्ने हो भने?
यो बौद्ध धर्मकै आज हामीले कुरा गरिरहेका छौँ।
हेर्नुहोस् न, हाम्रो चाहिँ नि यो बौद्ध क्षेत्रमा त नेपालको अत्यन्त महत्त्वपूर्ण भूमिका रह्यो। अघि नै मैले भने होल कन्टिनेन्टमा एउटा यस्तो युग आयो। हेर्नुहोस्, 11औं शताब्दी ताकादेखि, 10औं 11औं शताब्दी ताकादेखि एउटा चाहिँ नि यो हाम्रो पर्सियन सभ्यतासँग सम्बन्धित यो अर्को संस्कृति उत्तर भारतमा प्रवेश गर्यो, भनौँ कन्टिनेन्टमा प्रवेश गर्यो भन्नुहोस् न। त्यसको असर नेपाल तराईमा पनि पर्यो। नेपाल कहिलेदेखि ती कुन कुन भूभाग कति नेपाल नाउँभित्र परे त्यो अर्कै पाटो छ इतिहासमा, हामी दिनका दिन त्यसमा डिस्कस गर्न सक्छौँ। तर कुरा के छ भने अहिले जुन छ नेपालमा तराई छ, पहाड छ, हिमाल छ, पश्चिममा चाहिँ नि कुनै बेला काङ्गडा पुगेका थियौँ हामी, चाहिँ टिस्टा पुगेका थियौँ, तर अहिले महाकालीदेखि त्योसम्म छ। तर यो बिच जुन भूभाग नेपालभित्र छ त्यो भूभागभित्रको कुरा नै गर्नु पर्यो। त्यो भूभागभित्र कुरा गर्दा नर्दर्न इन्डियामा तपाईँको के एक्टिभिटी भयो त्यो तराईमा त फुटुकै परिहाल्छ, अनि त्यसको बिस्तारो असर यहाँ पर्छ। जस्तो त्यहाँ मुस्लिम इन्भेजन भयो, इन्भेजन भएपछि त्यहाँको चाहिँ बुद्ध र हिन्दू धर्मलाई चाहिँ खतम पार्ने पोलिसी नै रह्यो। त्यो पोलिसीको छिटा त यहाँ पनि आइपुग्यो।
अथवा छानी छानी हिन्दू र बौद्ध धर्मलाई आक्रमण गर्ने नीति चाहिँ मुस्लिमहरूले लिए, किनभने त्यति बेला ठेलीका ठेली वेदका किताबहरू होइन, जनै चाहिँ पोलियादेखि।
त्यो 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 त्यति बेर पर्सियन पुरा त लाइब्रेरीहरू चाहिँ नि वर्षौँसम्म धुवाँ उड्ने गरी त्यो चाहिँ नि जलेका कथा, हाम्रा चाहिँ नि ऐतिहासिक कथाहरू हामी पढ्न पाउँछौँ, प्रमाणहरू। त्यसपछि नालन्दा, विक्रमशिला जस्ता विश्वविद्यालयहरू त्यो चाहिँ नि बौद्ध धर्मका चाहिँ नि त्यो साइन्सको पनि थियो त्यहाँ, ती सबै चाहिँ नि जले। त्यो जो हृदय विदारक कुरा हो, त्यो त्यति बेरको युगै त्यस्तै थियो, आक्रमण गरिन्थ्यो। अब त्यो आक्रमणकारीको पनि अब उनका सन्ततिलाई चाहिँ गाली गर्नुपर्ने कुरा छैन, त्यति बेरको युग हो। अब त्यो युग अहिले त समन्वयको युग पनि त पार गरिसक्यौँ नि हामीले। त्यसो हुनाले तर के भने इतिहासमा त त्यो तहस नहस भएकै हो। त्यति बेर चाहिँ नि बचाउनको लागि, ज्यान बचाउनको लागि आजै पनि मैले अलिकति लेखेको छु यसमा, त्यो यो अन्नपूर्णमा त्यो चाहिँ नि अप्रकाशित एउटा स्रोत प्रकाशित गर्ने क्रममा कन्क्लुजनमा मैले त्यो लेखेँ। ती चिजहरू बचाउनको लागि, ज्यान बचाउनको लागि, ती धरोहर बचाउनको लागि पोको पारेर बोकेर पनि आएर यहाँ बसे र यहाँका शासकहरूलाई पनि त्यो फिल भयो, ओहो यो त बच्ने ठाउँ, बचाउने ठाउँ पो रहेछ भनेर बोलेको छ नि पृथ्वीनारायण शाहले, बोलेको छैन त। त्यस क्रममा अब यो बुद्ध धर्मको संरक्षणमा मैले अघि भने कन्टिनेन्टमै समस्या भएको थियो। विश्वमा बुद्ध धर्म यति महत्त्वपूर्ण रूपले अगाडि बढ्यो र त्यसको चाहिँ प्रभाव रह्यो। त्यो प्रभाव रहे तापनि पछि गएर चाहिँ तपाईँको यो जुन पर्सियन सभ्यताको चाहिँ नि असर चाहिँ तपाईँको चाहिँ नि यो उत्तर भारतमा भयो र नर्थमा पनि 12औं शताब्दीको अन्त्यतिर अथवा 13औं शताब्दीमा नआउन्जेल बुद्ध धर्मको चाहिँ त्यति अवस्था थिएन, खालि तिब्बतमा मात्रै थियो।
यो सन्दर्भमा म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु कि जस्तो के भनिन्छ भने धर्म चाहिँ मानिसको जीवनको सबैभन्दा कमजोर कडी हो। मानिसले काहीँ हिंसा मचाउनु छ भने धर्ममा प्रवेश गरे हुन्छ भनिन्छ, त्यो देखिएको पनि छ। तर के धर्म जति कमजोर कडी हो त्यत्तिकै त्यो देश बनाउनको लागि, त्यो राष्ट्र बनाउनको लागि, त्यहाँको संस्कृति बिचको हार्दिकता कायम गर्नको लागि त्यसले कति बढी समन्वयको काम गर्न सक्छ?
धर्मको यो तपाईँले भनेको पछिल्लो प्रसङ्ग चाहिँ के भने पछि तपाईँको दुईटा किसिमका सभ्यता छन्। एउटा तपाईँको चाहिँ नि युरोपमुखी यो चाहिँ नि धर्म सभ्यताको चाहिँ नि कन्सेप्ट, एउटा चाहिँ नि हाम्रो यो चाहिँ नि वैदिकदेखि प्राचीन कालमा भएको यो अहिले पूर्वीय भन्छौँ कोट अनकोट, अब यो चाहिँ नि यतापट्टिको चाहिँ नि कन्सेप्ट, दुई किसिमका कन्सेप्टहरू छ। तर हिन्दू र बुद्ध धर्मको कुरा गर्नुहुन्छ अथवा यहाँका प्राकृतिक धर्मको कुरा गर्नुहुन्छ भने त्यो धर्म त्यो चाहिँ नि बिथोल्नको लागि छैन यिनीहरू,
अर्थात् कहिले यिनीहरू जुधेनन्, कहिले यिनीहरू लडेनन् होइन, यिनीहरू एक आपसमा मिलेरै अगाडि बढे।
छैन छैन छैन। अर्को अहिले पछि मात्रै ती कुराहरू भए। एउटा आत्माभित्र भगवान् जुनसुकै मान्छे प्राणी भए पनि हुन्छ भन्ने हिन्दूहरूको, हिन्दू त नाउँै थिएन, सनातन वैदिक हो। अब बुद्धको त झन् कुरै नगरौँ, यो त मोस्ट आदर्श चिज छ, यो आक्रमण गर्न जाने नै होइन। अब शान्त त्यो मन जित्नुपर्ने कुरा छ यहाँ चाहिँ तरबारले जित्ने कुरा होइन, विचारीय कुरा छ नि कस्तो गर्ने। त्यसो हुनाले तपाईँको चाहिँ नि वर्ल्डमा 200 सयौँ सयौँ वर्षसम्म युद्ध भयो, ती युद्ध शताब्दीौँ युद्ध हुँदा कुनको बिचको हो? क्रिस्चियन र चाहिँ नि मुसलमानहरूको बिचको युद्ध पो हो त। तपाईँको चाहिँ यहाँ त त्यो छैन, त्यो होइन।
हिन्दू र बुद्धको बिचमा त त्यो युद्ध भएन।
बुद्ध त चाहिँ नि अवतारमा हालिदियो नि त हिन्दूवालाले त, सनातनीवालाले त्यति बेर हिन्दू भनिँदैन थियो, किनभने त्यो चाहिँ 9-10औँ शताब्दीदेखि नै इन्कार्नेसनभित्र चाहिँ नि विष्णुको अवतारमा हालिदिइहाले बुद्धलाई। जो महान व्यक्ति हुन्छ धेरै पपुलासलाई प्रभाव पार्छ, त्यो चाहिँ नि भगवान्को चाहिँ नि क्यारेक्टर उसो हुन्छ भन्ने सनातनीहरूको इन्क्लुसिभ नेचर हो। हेर्नुहोस् अब अहिले भन्नु वज्रजोगिनी, यो अनेक पहिलेका ट्राइबल डिटिजहरू, त्यो प्राकृतिक धर्मका चिजहरू, यो शाक्त परम्पराहरू सबै कसरी भने त्यो इन्क्लुसिभ नेचर हो, त्यो चाहिँ सनातनी इन्क्लुसिभ।
डाक्टर साहब, हामीसँग समय सकिन लागिसकेको छ, कुरा धेरै छन् होइन, तर एउटा अन्त्यमा के आग्रह गर्न चाहन्छु भने राष्ट्रियतासँग संस्कृति र सभ्यताको कति कोरिलेसन हुन्छ?
एउटा हजुर एकदम एकदम छ। किनभने पहिलो कुरा त राष्ट्रियता दुईटा किसिमका हुन्छन् सर्टमा भन्दा, एउटा चाहिँ नि नागरिक राष्ट्रवाद भन्छ जुन एउटा सिभिक फर्म अफ नेसनलिजम, अर्को हुन्छ सांस्कृतिक। त यो सांस्कृतिक चाहिँ अहिले के भने नेसन स्टेटको कुरामा भनिन्छ, तर पनि देश एउटा सिङ्गो देशलाई सिम्बलाइज गर्ने एउटा चाहिँ नि ती धरोहरहरू के के हुन्छ त्यो राष्ट्रवादमा मिसिएको हुन्छ। किनभने त्यो क्षेत्रका मानवीय प्रोडक्टहरू हुन् नि ती मानवीय प्रोडक्ट चाहिँ संस्कृतिसँग रिलेटेड हुन्छन्, चाहे त्यो इन्डिजिनिटीको कुरा गरौँ अथवा चाहिँ नि समुच्चय रूपमा एउटा राष्ट्रको कुरा गरौँ। त त्यसो हुनाले ती चिजहरूले चाहिँ त्यसलाई सिम्बलाइज गरेको हुन्छ। र हाम्रो देशको राष्ट्रियताको कुरा गऱ्यो भने बुद्ध धर्म, हिन्दू धर्म, स्थानीय परम्परागत चाहिँ नि अब किराँतकै पनि किन नभनौँ अथवा मस्टो आदि यी जम्मै धामी झाँक्री प्रथाहरू चाहिँ नि यसका इम्पोर्टेन्ट इन्ट्रेगल कम्पोनेन्टहरू हुन्।
तर यति विभिन्न कुरा हामीले गरिसक्दाखेरि एउटा पक्ष चाहिँ मैले बुझ्न नसकेको भने हामीसँग चाहे त्यो हिन्दू सभ्यताको कुरा गरौँ, चाहे त्यो बौद्ध सभ्यताको कुरा गरौँ, यति धेरै हामीसँग धरोहर हुँदाखेरि पनि यसको अध्ययन, यसको लेखाजोखा, अनुसन्धान, विश्वविद्यालय स्तरमा यसका पढाइ जुन स्तरमा हुनुपर्थ्यो र विश्वको ध्यान जसरी हामीले आकृष्ट गर्न सक्नुपर्थ्यो, चाहे त्यो लुम्बिनीलाई एउटा चाहिँ विश्वको बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा केन्द्र बनाउने कुराको कुरा गरौँ, यो विषयमा हामीले किन ध्यान दिन सकेनौँ? के पछिल्ला दिनमा केही प्रयासहरू भएका छन्?
अहिले यो राजनीतिक परिवर्तनको क्रममा यो चाहिँ नि एउटा अवेरनेसको ल्याउने क्रममा केही नयाँ कुराहरू पक्कै भए, जस्तो अब बौद्ध विश्वविद्यालय स्थापना भएको छ, बौद्ध विभाग स्थापना भए, यो चाहिँ नि त्रिभुवन विश्वविद्यालय अन्तर्गत सिँगै विश्वविद्यालय पनि खडा भयो बौद्ध संस्कृति सभ्यताको चाहिँ नि पठन पाठनको लागि। त मोमेन्टम त्यति लिन सकेन, 9 वर्ष बितिसक्यो बित्न चाहिँ, तर प्रयास जारी छन्। अब यो बौद्ध विश्वविद्यालयले गर्ने काम अथवा चाहिँ नि यो लुम्बिनी विकासको चाहिँ नि समितिहरू छन् त्यसले गर्ने काम, अघि हामीले उठाएका कुरा कूटनीतिक यो चाहिँ नि या सांस्कृतिक कूटनीतिका चाहिँ नि रोलहरू यी भूमिका निभाउन सक्छ यो प्राज्ञिक क्षेत्रबाट पनि।
सांस्कृतिक कूटनीतिका कुरा।
अब बौद्ध विश्वविद्यालयले चाहिँ नि के भने हामी जति प्रोमिनेन्ट हाम्रो रोल अरू कसको हुनसक्छ भन्नुहोस् त सोच्यो भने। तर के छ भने हाम्रो अब बौद्ध संस्कृतिको अध्ययन कहाँ के भइरहेछ भन्यो भने अन्त खोज्न जानुपर्नेछ। हाम्रो चाहिँ नि अवस्था चाहिँ अलिकति त्यति दह्रो छैन। जस्तो अब भाषिक भनौँ न, तपाईँको चाहिँ नि बौद्ध भनेपछि हिमाली बौद्ध संस्कृति छ, या चाहिँ नि थेरवाद परम्परा छ, या चाहिँ नि अझ हाम्रो प्रोमिनेन्ट कुरा गर्ने हो भने चाहिँ नि महायान बौद्ध धर्म, वज्रयान बौद्ध धर्म र हिमाली बौद्ध धर्म चाहिँ अत्यन्त यो चाहिँ नि निरन्तर रूपमा चाहिँ नि एउटा चाहिँ नि यो देशको धरोहर संस्कृतिको रूपमा अडिरहेको छ। र त्यही क्रममा चाहिँ नि बौद्ध सभ्यतालाई अन्त क्षेत्रमा असर परेको बेला ती कम्युनिटीहरूले बचाए र त्यसका भाषा जस्तो अब हिमाली भाषा जस्तो तपाईँको चाहिँ नि बौद्ध यो चाहिँ नि टिबेटन स्क्रिप्ट भन्छ, तर चाहिँ नि अहिले थोन्मी सम्भोटा स्क्रिप्ट
समय सकिएका कारणले हामी एउटा निचोड निकाल्न सक्छौँ कि बौद्ध धर्म संस्कृतिको उत्थान, संरक्षण र विकासका लागि तुलनात्मक रूपमा केही कामहरू सुरु भएका छन्।
पक्कै भएका छन्। र तर हामीले गर्नुपर्ने जति अपेक्षाकृत रूपमा हामीले गर्नुपर्ने हो त्यो हुन सकेको छैन। र बौद्ध विश्वविद्यालय अन्तर्गत लुम्बिनीका सँग एसोसिएटेड संस्था अन्तर्गत सरकार चाहिँ नि इन्भल्भ भएर, स्कलर्सहरू इन्भल्भ भएर अत्यन्त हामी जति हाम्रा ती वस्तुहरू छन्, अब हामी स्वयम्भूको कुरा गरौँ अथवा या चाहिँ नि बौद्धनाथको कुरा गरौँ अथवा समन्वयको संस्कृतिको मुक्तिनाथको चाहिँ नि अथवा चेन्द्रसिंह अथवा चाहिँ सालामेवर धोलामेवर भन्छ त्यो भनौँ, हिमाली सभ्यताको चाहिँ नि समग्र रूप भनौँ अथवा चाहिँ यहाँ नेवारहरूको चाहिँ नि नेवार बुद्धिस्टहरूको कुरा गरौँ, त्यो जम्मै चिजलाई चाहिँ नि त्यहाँभित्रै पसेर भाषागत रूपमा लिपिको रूपमा त्यो चाहिँ नि अब तपाईँको चाहिँ नि तिब्बती, संस्कृत, पाली यी भाषाहरू चाहिँ नि को ज्ञान दिएर र चाहिँ ती सामग्रीहरूलाई जसरी ब्रायन हडसन आदि बुर्नोभ आदिले गरे ती चिज आफैले हामी अन्तर्गतका हाम्रा विद्यार्थीहरू मार्फत गराएर यो विश्वविद्यालय मार्फत पनि त्यस्ता सांस्कृतिक क्षेत्रका मन्त्रालय छन् हामीसँग, सजग भएर त्यसबाट हामीले अनि त्यसपछि परराष्ट्रमा पनि कुटनीति त्यतातिर चाल्नु पर्यो। आर्थिक कुटनीति जति अहिलेको परिप्रेक्ष्यमा इम्पोर्टेन्ट छ, त्यसले हामीलाई प्रमिनेन्ट रूपमा हाम्रो हातमाथि रहँदैन। तर सांस्कृतिक कुटनीतिले त फेरि पनि बुद्ध युग अथवा चाहिने पहिलेको चाहिने अरण्यको युग अथवा चाहिने त्यो त्यति बेलाको चाहिँ जुन धार्मिक समन्वयको हामी ठुला स्कलरहरू यहाँ उत्पादन गर्थ्यौँ, शिलमञ्जु जस्ता उत्पादन गर्थ्यौँ, त्यस्तै युगमा चाहिँ फेरि हामी पुग्न सक्छौँ।
हामी पुग्न सक्छौँ।
त्यसो हुनाले हामीले विचार गर्नुपर्छ।
धन्यवाद डाक्टर साहब, समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद।
यहाँहरूलाई पनि यो आवश्यक र अत्यन्त समसामयिक कुराको चाहिँ छलफल गराइदिनु, त्यसको लागि यो मिडिया र राजनजी तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।